विश्वका धनी तथा मध्यम आय भएका मुलुकहरूको विश्व आर्थिक मञ्चको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली आज स्विट्जरल्याण्ड जाँदैछन्। पहिलो पटक प्रधानमन्त्रीकै नेतृत्वमा सहभागी हुन लागेको नेपालका लागि यो सम्मेलन वैदेशिक लगानी भित्र्याउने वातावरण बनाउने उपयुक्त मञ्च बन्न सक्नेछ।
प्रधानमन्त्री ओली माघ 8 देखि 11 गतेसम्म स्विजरल्यान्डको डाभोसमा हुने विश्व आर्थिक मञ्चको सम्मेलनमा भाग लिँदैछन्। 60 भन्दा बढी मुलुकका सरकार तथा राष्ट्र प्रमुखको सहभागिता रहने सम्मेलनमा प्रधानमन्त्री ओली दक्षिण एसिया सम्बन्धी सामरिक दृष्टिकोण विषयक सत्रको छलफलमा सहभागी हुनेछन्। यससँगै प्रधानमन्त्रीले गृहस्थ उत्पादन भन्दा परको अर्थतन्त्र र लोकतन्त्रको भविष्य सम्बन्धी आर्थिक र राजनीतिक क्षेत्रका दुई फरक शीर्षकका सत्रलाई पनि सम्बोधन गर्नेछन्। नेपालले शान्ति स्थापनामा हासिल गरेको सफलताबारे विश्वले सुन्न चाहेको कारण पनि उच्च महत्त्वका साथ निमन्त्रणा गरिएको जानकारी प्रधानमन्त्री ओलीले शुक्रबार सदनलाई दिएका थिए। विश्वका धनी तथा मध्यम आय भएका धेरै मुलुकका राष्ट्र र सरकार प्रमुखहरू पुग्ने यस मञ्चमा प्रधानमन्त्री ओलीले साइडलाइन वार्ता पनि गर्नेछन्। चीन र भारत जस्तो विश्व आर्थिक मञ्चमा उदीयमान शक्ति राष्ट्रको निकट छिमेकीको नाताले समेत पछिल्लो समय नेपालले यस्ता मञ्चमा महत्त्व पाउन थालेको छ। आफ्नो भू राजनीतिक अवस्थितिले पाएको अवसरलाई आर्थिक हितमा सदुपयोग गर्न सकिने जानकारहरू बताउँछन्।
विश्व मानचित्रमा नेपाल पनि छ। हामीले एउटा सङ्क्रमण टुङ्ग्याएर अब चाहिँ आर्थिक चाहिँ एउटा परिवर्तनको बाटोमा हामी लागेका छौँ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, लगानीको माहौल चाहिँ हामी बनाउँदैछौँ। चीन र भारतसँगको हाम्रो सन्निकटता, हाइड्रो, टुरिज्म, कृषि जस्ता क्षेत्र, उत्पादनमूलक उद्योगहरूमा हाम्रो सम्भावनाहरू छन्। ठुला ठुला बजारहरू हाम्रै चाहिँ ढोकामा छन्। ल आउनुहोस् भनेर चाहिँ एउटा आकर्षण चाहिँ दिन सकिने अवसर हो यो।
प्रमुख अन्तर्राष्ट्रिय लगानीकर्ताको सहभागिता रहने यो मञ्च वैदेशिक लगानी भित्राई मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने लक्ष्य लिएको ओली नेतृत्वको सरकारका लागि त झनै महत्त्वपूर्ण अवसर हो।
President Trump, they have to say in DC. To be based more on
एकातिर यसले चाहिँ हामीलाई बाइल्याटरल कूटनीति प्रमोट गर्ने मौका दिएको छ, अर्कोतिर हामीलाई इकोनोमिक डिप्लोमेसी जुन हाम्रो अन्तर्राष्ट्रिय राजनीतिको हाम्रो चाहिँ कूटनीतिक आधारशिला हो त्यसलाई पनि प्रमोट गर्ने आधार दिएको छ। यहाँ छलफल गर्न लागि प्रमुख विषयहरूमध्ये चेन्जिङ जियोपोलिटिक्स एउटा विषय छ। त्यस्तै गरिकन इकोनोमी लाई चाहिँ ग्लोबल इकोनोमीलाई अहिलेको ग्लोबलाइजेसनको आधारलाई कसरी सस्टेन गर्ने भन्ने यसको अर्को विषय छ।
स्विजरल्यान्ड बसाइका क्रममा प्रधानमन्त्री ओलीले त्यहाँका राष्ट्रपति बेली माउरासँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। यसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति फराकिलो त बनाएको छ नै, यो भन्दा पनि महत्त्वको विषय चाहिँ मुलुकमा लगानी र प्रविधि भित्र्याउने अवसरका रूपमा प्रयोग गर्न उनी कति सफल हुन्छन् भन्नेले नै यस भ्रमणको अर्थ पुष्टि हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।